महाश्राविका किसागोतमी। उनको नाम गौतमी थियो। साह्रै पातली भएकी हुनाले पछि उनलाई किसागोतमी भन्न थाले र पछि गएर किसा गौतमीकै नामले प्रसिद्ध हुन गइन्। सो सेठकुल पछि गरिब भएर गए तापनि गौतमीको विवाह श्रावस्तीका एक सेठ पुत्रसँग हुन गयो। यसरी किसागोतमी धनी कुलमा जन्मेर पनि गरिब भएर फेरि धनी कुलमै उनको विवाह भयो। त्यसैले पति कुलमा उनका पति एकजनाले बाहेक अरू सबैले उनलाई गरिब भनी हेला गर्दथे। किन्तु जब उनले एक छोरो जन्माइन् तब उनलाई सबैले सम्मानको दृष्टिले हेर्न थाले। बालक पाइसकेपछि सबै परिवारहरूलाई सन्तुष्ट पारी आफू पनि अघिभन्दा सम्मानित भई पुत्रको मुख हेर्दै खुसी भई गौतमी घरमा बस्न थालिन्। तर दैवको कुदृष्टि सोही हँसिलो बालकमाथि पर्न गई भर्खरै हिँड्न डुल्न तथा खेल्न सक्ने भइरहेको बेलामा सो बालकको मृत्यु भयो। जब सबैले मृत बालकलाई छाड्न लैजाने कुरा सुनाए तब उनको साह्रै चित्त दुख्यो र यस्तो सोच्न थालिन्, म अघि यसै घरमा सत्कार रहित सबैबाट तिरस्कृत भई बसेकी थिएँ। यो बालक जन्मेपछि सबैबाट सत्कार सम्मान पाउन थालेँ। अब फेरि यही बालकलाई नै बाहिर छाड्न लैजाऊ भनी भन्दछन्। यस्तो सोची मनमा उत्पन्न भएको गहिरो शोकको कारण उन्मत्त पागल जस्तै भई चित्त विक्षिप्त पारी मरेको बच्चालाई बाँदरनीले झैँ च्यापी मृत पुत्रलाई काखमा लिई गौतमी मेरो बालकलाई औषधि देऊ भन्दै घर घर पछि हिँड्न थालिन्। मानिसहरूले मरेको बालकलाई कहाँको औषधि भनी बताउँदा पनि उनले सम्झन सकिनन्। जति जति उनी मृत पुत्रको निमित्त औषधि माग्न हिँड्न थालिन् उति उति मानिसहरूले उनलाई के तिमी त पगली त भएनौ, मरेको बालकको पनि औषधि हुन सक्छ र भनी भने। यो कुरा सुनेर पनि उनले सम्झन सकिनन्, न त चित्तलाई नै सम्हाल्न सकिन्। झन् बरु मृत पुत्रका काखमा लिई लौ न यो बालकलाई औषधि गरिदेऊ भन्दै प्रलाप गर्दै यत्र तत्र हिँड्न थालिन्। त्यस बखत एक पण्डित पुरुषले देखी उनीप्रति दया लागि, यिनले सायद मृत्यु भनेको नै बुझेकी छैनन् होलिन्, त्यसैले यिनी मृत बालक बोकी चित्त विक्षिप्त पारी औषधि माग्दै हिँडिरहेकी छिन्। भगवान बुद्धले बाहेक अरू कसैले पनि यिनको हृदय शोकलाई शान्त पारी यिनलाई सम्झाउन सक्ने छैन। अतः यिनलाई बुद्ध कहाँ जाने कुरा बताउनु पर्यो भन्ने सोची, अम्मे तिम्रो पुत्रलाई कसैले पनि औषधि गरी निको पार्न सक्ने छैन, बरु महाकारुणिक बुद्ध भगवान जेतवन विहारमा बस्नुभएको छ, उहाँ कहाँ गएमा मात्र सायद तिमीले औषधि पाउन सक्छौ भनी बताइदिए। अनि जेतवन विहारमा गई गौतमीले भगवानलाई वन्दना गरी, भगवान यो मेरो पुत्रको निमित्त औषधि दिनुहोस्, तपाईँ औषधि गर्न जानुहुन्छ भन्ने कुरा सुने भनी बिन्ती गरेपछि उनको हृदयमा ज्ञानको दियो बलिरहेको देख्नुभई महाकारुणिक भगवान बुद्धले, राम्रै गर्यौ जो कि तिमी औषधिको निमित्त म कहाँ आयौ। त्यसो भए जाऊ, सहरमा गई कुनै घरबाट सर्स्यौँ मागेर ल्याऊ, तर त्यो सर्स्यौँ त्यस्तो घरबाट ल्याउन सक्नुपर्छ कि जसको घरमा कुनै प्राणी मरेको छैन, अनि तिम्रो पुत्रको औषधि हुनेछ। हवस् भन्ते भनी गौतमी आश्वस्त भई श्रावस्ती नगरमा गई एक एक घरमा पसी, मेरो पुत्रलाई औषधि गर्नको निमित्त एक मुठी सर्स्यौँ मागेर ल्याउनु भनी बुद्धले भन्नुभएको छ, अत कृपा मलाई एक मुठी सर्स्यौँ दिनुहोस् भनी मागिन्। घरको मानिसले ल ल्याऊ भनिदियो। अनि उनले सोधिन्, तपाईँको घरमा कुनै प्राणी मरेको छ कि छैन? गौतमी, के भनेको, कति मरिसक्यो भने कसले बताउन सक्छ? त्यसो भए यो सर्स्यौँ मलाई काम दिँदैन। भगवान बुद्धले कुनै प्राणी नमरेको घरबाट सर्स्यौँ ल्याउनु भनी भन्नुभएको छ भन्दै अर्को घरमा गइन्। त्यहाँ पनि उनले कोही न कोही मरिसकेको कुराको जवाफ पाइन्।
यसरी घर घर पछि घुम्दा पनि उनले कसैबाट पनि मरेको छैन भन्ने कुरा सुन्न नपाउँदा गौतमीको मनमा यस्तो विचार आयो, अहो आश्चर्य, साँझसम्म त्यत्तिका घरहरूमा घुमिसकेर पनि मैले कुनै पनि घरबाट मरेको छैन भन्ने कुरा सुन्न पाइनँ। सबैका सबै घरहरूमा मरेका नै रहेछन्। मैले त मेरो पुत्र मात्र मरेको भन्ने ठानेकी रहेछु। म जस्ता पुत्र पुत्री मरेका आमाहरू पनि धेरै नै रहेछन् भन्ने आदि कुराहरू सोची आफै मन हलुको पारी सम्झना आएपछि मोह मायाको कारणले फितलो भएको चित्तलाई स्वयं अवबोध भएको ज्ञानद्वारा चित्तलाई दह्रो पारी आँखाबाट आँसु पुछी मृत बालकलाई मसानमा छाडी धन्य हो महाकारुणिक मार्गदर्शक बुद्ध भगवानलाई, कस्तो उपायद्वारा मेरो शोकरूपी शल्यलाई झिक्न लगाउनु भएको भन्दै बुद्धको अनुपम गुणको स्मरण गर्दै प्रफुल्लित भई तथा वैराग्य चित्त लिई बुद्ध कहाँ गई वन्दना गरी किसागोतमी एक छेउमा उभिरहिन्। अनि बुद्धले गौतमी सर्स्यौँ पायो के भनी सोध्नुहुँदा गौतमीले भन्थे, अब मलाई सर्स्यौँको काम छैन, बरु मलाई तपाईँको शरणमा लिनुहोस्। मैले त श्रावस्ती नगरमा कुनै पनि त्यस्तो घर पाउन सकिनँ जसको घरमा कोही पनि मरेको नहोस् भनी बिन्ती गरिन्। गौतमीको उत्तर सुनेपछि भगवानले, तिमीले त मेरै मात्र पुत्र मरेको होलान् भन्ने कुरा सम्झ्यौ त, यो संसारमा कति मर्नेहरू छन्, कति पुत्र मर्नेहरू छन्, यो अनित्यको कुरा कुनै एक्लैलाई मात्र आइपर्ने कुरा होइन, यो त सबैमाथि आइपर्ने ध्रुव सत्य कुरा हो। उदय व्ययलाई नजानी 100 वर्षसम्म जिउनुभन्दा उदय व्ययलाई जानी एकैछिन भए पनि जिउनु नै श्रेयस्कर हुन्छ। पुत्रादि प्राणीहरूको हेरचाहमा व्यस्त हुँदा हुँदा सुतिरहेको गाउँलेहरूलाई मृत्युरूपी बाढी आई बगाएर लैजाने झैँ भन्नुहुँदै उपदेश दिनुभयो। उपदेश सुनिसकेपछि किसागोतमी श्रोतापत्ति फलमा प्रतिष्ठित भई उनले भगवानसँग प्रव्रज्या मागिन्। भगवानले स्वीकृति दिनुभएपछि भगवानलाई 3 पटक प्रदक्षिणा तथा वन्दना गरी 3 भिक्षुणी उपश्रयमा गई प्रव्रजित र उपसम्पन्ना भइन्। प्रव्रजिता भएदेखि उहाँलाई सबैले किसागोतमी स्थविरा भनी भन्न थाले। उपसम्पन्न भएदेखि नै उहाँले विदर्शना ध्यान गर्नुभयो। ध्यान भावनामा रत हुनुभई बसिरहनु भएको स्थविरालाई एक दिन उपोसथागारमा बस्ने पालुवा पर्यो अनि दियो बाली उपसथागारमा गर्नुपर्ने काम गरी बसिरहनु भएको बेलामा उदय व्यय भइरहेको दियोको बत्तीको शिखातिर ध्यान जाँदा उहाँले यस्तै गरी यी सत्यलोकमा प्राणीहरू पनि जन्मिन्छन् अनि मरण पनि हुन्छन्। जबसम्म निर्वाणमा पुग्दैनन् तबसम्म यो उदयव्ययको गति अविच्छिन्न रूपमा रहि नै रहन्छ। निर्वाणमा पुगेर मात्र जन्म मरण रूपी उदयव्ययबाट विनिर्मुक्त हुन सक्छ भन्ने सोची त्यसै लक्षणमा आरम्मण लिई भावना गर्नुभयो। यसै बेला गन्धकुटीमा बसिरहनुभएका बुद्ध भगवानले किसागोतमी स्थविराको चित्तवृत्तिको अवस्थालाई थाहा पाई आभा फैलाउनु भई उहाँको अगाडि बसेको जस्तो दृश्य देखाउनु भई, गौतमी, त्यस्तै हो, अमृत पदलाई नदेखिकन 100 वर्षसम्म जिउनुभन्दा अमृत पदलाई साक्षात्कार गरी एक दिन त के एकै क्षण जिउनु नै श्रेयस्कर हो भनी उपदेश दिनुभयो। यो उपदेश सुनेर उपसथागारमा बस्दा बस्दै किसागोतमी स्थविराले प्रतिसंभिदा ज्ञानसहित अरहत्व साक्षात्कार गर्नुभयो। यसरी अरहत भइसक्नु भएपछि रुक्ष चीवर धारिणी भई जीवनभर दाताहरूले दान दिएको चीवरलाई त्यागी पांशुकुल चीवर मात्र धारण गर्ने विशेष नियम पालन गरी उहाँले जीवन बिताउन थाल्नुभयो। यही विशेष गुणलाई ध्यानमा राख्नुभई भगवान बुद्धले एक दिन उहाँलाई एतदग्गं भिक्खवे मम साविकानं भिक्खुनीनं लुख चीवरधरानं एदिदं किसागोतमी। भिक्षु, रुक्ष चीवर धारिणी मेरा भिक्षुणी श्राविकाहरू मध्येमा किसागोतमी अग्र छिन् भनी औपचारिक रूपमा घोषणा गर्नुभयो। साधु साधु साधु।